भन्ने कुरामा हामी छौँ।
पर्याप्त छन् या छैनन्?
तसर्थ नेकपा एमाले पनि संयमित भएरै हरेक कुराहरूको निर्णय गर्छौँ।
पर्याप्त छन् भने कार्यान्वयन किन हुन सकेन? पर्याप्त छैनन् भने थप यसलाई मर्यादित बनाउने गरीको कानुन ल्याउन के गर्नु पर्ला?
त्यसकारण अहिले हामी केन्द्रको निर्णयको पर्खाइमा छौँ। केन्द्रको निर्णय चाहिँ त्यति बेलासम्म अब अन्तिम अवस्थासम्म आइपुगेन भने मानौ नेकपा एमालेको संसदीय दलको बैठक बस्छ र दलको बैठकले आवश्यक निर्णय।
आज हामी मूलतः यिनै विषयमा छलफल गर्नेछौँ। यो छलफलमा हामीसँग प्यानलिस्ट हुनुहुन्छ। महिला बालबालिका मन्त्रालयमा महिला महाशाखाको नेतृत्वमा बसेर महिनावारीलाई मर्यादित
केन्द्रको निर्णय पनि मुख्यमन्त्रीकै पक्षमा रह्यो भने
केन्द्रले जुन खालको निर्णय गर्छ त्यो निर्णयलाई हामी मान्छौँ।
बनाउनुपर्छ र यसलाई कानुनसँग जोड्नुपर्छ भन्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो मनमाया पङ्गेन।
दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा हुन लागेको पेट्रोलियम पदार्थको अन्तिम अन्वेषणका लागि चीनबाट सामानहरू पुग्न थालेका छन्।
यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी महिनावारीलाई मर्यादित बनाउन नेपालमा बसेर विश्वव्यापी रूपमा नेतृत्व गरिरहनुभएका, अझ हामीले भन्न सक्छौँ महिनावारीलाई मर्यादित बनाउनु पर्ने विषयमा पहिलो नेतृत्वकर्ता जसले नेपालमा बसेर विश्वलाई नेतृत्व गरिरहनु भएको छ, राधा पौडेल, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
उपकरणहरू जान थालेका हुन्। ड्रिलिङ सर्वेका लागि लिइने ठुला उपकरणहरू राख्ने
त्यसै गरी स्वास्थ्य कार्यक्षेत्रमा रहेर पनि लैङ्गिकताको सवालमा लामो समयदेखि आफ्नो तर्फबाट योगदान गरिरहनुभएका प्रधानाध्यापक सुमिता पाठक, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
फाउन्डेसनको तयारी गरिसकिएको छ।
आजको यो कार्यक्रम हामी मोडेल अस्पताल स्कुल अफ नर्सिङको यो भवनमा तयार गरिरहेको छौँ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। म सबभन्दा पहिले कार्यक्रमको सुरुवात राधाजीबाट गर्न चाहन्छु। महिनावारी कानुन र कार्यान्वयनलाई हामीले आधार बनाएर छलफल गरिरहेका छौँ। महिनावारीलाई मर्यादित बनाउने गरी किन कानुनको आवश्यकता पर्यो, म त्यहीँबाट सुरु गर्न चाहन्छु।
नमस्कार, धन्यवाद। महिनावारीलाई मर्यादित बनाउनका लागि कानुन चाहिन्छ, किनभने महिनावारीसँग जोडिएर छुन हुने कि नहुने, खान हुने कि नहुने, हिडुल गर्न हुने कि नहुने भन्ने खालका हामीसँग झन्डै 40 भन्दा बढी प्रकारका व्यवहारहरू छन्।
गरेको छ। रैथाने बालीको संरक्षण तथा प्रवर्धन गर्नका लागि यति धेरै जग्गामा रैथाने बाली लगाउन थालिएको हो। हुम्लाको सिमीकोट गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष प्रताप लामाले आफ्नो वडाका दुईवटा बस्तीहरू बुराउँसे र हिल्दोमा 100 रोपनी जग्गामा रैथाने बाली सिनो, कागुनो र सिमी लगाउन सुरु गरिएको बताउनु भएको छ।
ती व्यवहारहरू चाहिँ हाम्रो संविधानको हिसाबले संविधानमा उल्लेख गरिएका 12 भन्दा बढी मौलिक हक अधिकारहरूको विरुद्धमा छन् अथवा हनन भएको अवस्था हो भने अर्कोतिर नेपाल पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय मानव अधिकार घोषणापत्र 1948 देखि लिएर स्वीड बाल अधिकार, तपाईँको दिगो विकास लक्ष्य, बेजिङ कन्फरेन्स, यी सबै जति पनि हस्ताक्षर गरेका दस्तावेजहरू छन्, दर्जनभन्दा बढी दस्तावेजहरू, ती दस्तावेजहरूको विरुद्धमा पर्दछन्।
उहाँले बुराउँसे गाउँमा 40 चाली रोपनीका 2 ब्लक र हिल्दो गाउँमा 20 रोपनी जग्गामा एउटा ब्लकमा रैथाने बाली लगाउन सुरु गरिएको बताउनुभयो। बाली छर्ने समय सुरु भएको कारण किसानहरू बाली लगाउने कार्यमा जुटिसक्नु भएको छ। सिमीकोट गाउँपालिका कृषि शाखाका प्रमुख नेत्रबहादुर शाहीले यस वर्ष थप 800 रोपनी जग्गामा रैथाने बाली लगाउने गाउँ
र अझै हामीले यो 16 दिने महिला हिंसा, लैङ्गिक हिंसा विरुद्धको अभियानको सन्दर्भमा कुरा गर्ने हो भने महिनावारी विभेद भनेको चाहिँ एउटा यौनिक र लैङ्गिक हिंसा को स्वरूप हो। त्यति मात्रै नभएर यसले अन्य खालका विविध प्रकारका यौनिक र लैङ्गिक हिंसाहरूलाई पनि निर्माण गर्छ अथवा त्यसको कारक तत्त्व हो, यो कज एन्ड इफेक्ट भनेर भन्छौँ हामीले। त्यसै कारणले गर्दाखेरि
मर्यादित आफैमा हुनुपर्ने, त्यसलाई बनाउनु पर्छ भनेर सोच परिवर्तन गरियो भने व्यवहार परिवर्तन कानुन बाहेक अरू कुराले गर्न सक्दैन।
यस्तो छ, हामीले चाहिँ सुरक्षित मातृत्व कार्यक्रम गर्दै गर्दाखेरि अथवा यो बच्चाहरूको नवजात शिशुहरूको कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ विशेष गरिकन अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले तपाईँको चाहिँ यो छाउपडीको कुरा पत्ता लगायो, जुन चाहिँ छाउपडीलाई लिएर विभिन्न खालका अभियानहरू भए होइन। तर त्यो क्रममा के भयो भने जहाँ घनीभूत रूपमा छाउपडीका कार्यक्रमहरू गरिएका थिए, ती कार्यक्रमहरू गरिएको ठाउँमा पनि मान्छेहरूले त्यो छाउपडी मुक्त गाउँ घोषणा गर्ने, तर त्यसलाई व्यवहारमा नउतारेको देखियो। सबभन्दा पहिला नेपाल सरकारले चाहिँ 2005मा चाहिँ यसको लागि एउटा चाहिँ ऊ भयो, उजुरी पर्यो। उजुरी परिसकेपछि सर्वोच्चले चाहिँ 2005मा यसलाई कानुन बनाएर अगाडि बढ भनिसकेपछि सन् 2008मा आएर महिला मन्त्रालयले छाउपडी निर्देशिका भनेर बनायो। त्यसपछि हामी लगातारमा, अहिले यो 3 वर्ष चाहिँ भएको छैन, तर त्योभन्दा अगाडि हेर्ने हो भने कहिले 2टा, कहिले 3टा, कहिले 5वटा विभिन्न खालका चाहिँ एकदमै जघन्य खालका अपराधहरू भएको घटना चाहिँ भयो। जस्तै मृत्यु हुने, चिसोको कारणले गर्दा आगो बाल्यो, निसासिएर मृत्यु हुने, बलात्कार हुने, अरू जनावरहरूले टोक्ने, जुन नदेखिने खालका विभिन्न बार्न पर्ने कुराहरू त त्यहाँ थिँदै थिए। उनीहरू अमर्यादित अवस्थामा बाँचेकै थिए, विभेद भएकै थियो, तर अझै उनीहरूको चाहिँ ज्यानै नरहने अवस्थामा पुगिसकेपछि सन् 2020 को जनवरी महिनामा जुन अछाममा पार्वती बुढाको मृत्यु भयो, त्यो घटना आइसकेपछि यो 17 सालमा आएको कानुन हो, जुन चाहिँ अपराध संहिता 2074मा आएको कानुन हो। त्यो कानुनलाई टेकेर नेपाल सरकारले चाहिँ पार्वतीजीको जेठाजु श्रीमान चाहिँ इन्डिया हुनुहुन्थ्यो, जेठाजुलाई चाहिँ हिरासतमा लिएर कारवाही अगाडि बढायो।
महिनावारीको विभेदहरू छ, त्यो सोच र व्यवहारले परिवर्तन गर्न सकेन, त्यसकारण कानुनको डन्डा लगाउनु पर्यो। समग्रमा यति बुझ्दा हुन्छ?
हजुर।
हस्, मैले अहिले यहाँलाई रोकेँ। यहाँ यसको कानुन के के छन् र कसरी कार्यान्वयन गर्नुपर्छ र कार्यान्वयनको अवस्था कहाँनिर छ भन्ने अर्को चरणमा म यहाँ समक्ष आउँछु। म ओल्तिर हुनुहुन्छ सुमिता पाठक, तपाईँहरू स्वास्थ्यमा काम गर्नुहुन्छ। यसलाई धेरैले चाहिँ यो स्वास्थ्यको विषय मात्रै हो, स्वास्थ्यको दृष्टिकोणबाट यसलाई हेर्नुपर्छ भनेर भन्ने गर्छन्। तपाईँहरू स्वास्थ्यमै काम गरिरहँदा यसलाई मानवाधिकारको आँखाबाट, कानुनको आँखाबाट हेर्नुपर्छ भनेर छलफल गर्नुहुन्छ कि गर्नुहुन्न?
यसलाई कुनै अब विभेद गरिनुपर्ने यो अशुद्ध चाहिँ होइन स्वास्थ्यको हिसाबले पनि। र यसलाई चाहिँ सामाजिक रूपमा चाहिँ खास गरेर महिलाहरू चाहिँ अशुद्ध रगत यो कारणले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ बिटिलो हुन्छन् अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई छुट्टै राख्नुपर्छ, सामाजिक कार्यहरूमा चाहिँ इन्भल्भ गर्न हुँदैन भन्ने हिसाबले चाहिँ यो धारणाहरू चाहिँ समाजमा रहेको पाइन्छ।
जति जति स्वास्थ्य क्षेत्रमा कार्यरत जनशक्ति छ, डाक्टर, नर्स, थुप्रै अस्पतालहरूभित्र रहने स्वास्थ्यको जनशक्तिलाई चाहिँ महिनावारी चाहिँ यो स्वास्थ्यको कुरा मात्रै होइन है, तपाईँहरू कानुनको कुरा पनि सिकाउनुहोस्, मानवाधिकारको आँखाबाट हेर्नुहोस्, यो विभेद भनेको सबै संविधानले दिएका मौलिक हकको विरुद्ध छ भनेर त्यो उहाँहरूलाई सिकाउनु पर्ने, त्यो ठाउँबाट जानुपर्ने आवश्यकता तपाईँहरूले देख्नु भएको छ कि छैन?
आवश्यकता एकदम छ। अहिले हामीले खास कोर्सहरूमा देखिन्छ सामान्य थोरै घण्टाको महिनावारीको प्रक्रिया मात्रै, तर महिनावारीलाई हामी स्वास्थ्य कर्मीहरू पनि धेरैले के गर्छौँ भने यो फिजियोलोजिकल हो भन्दा भन्दै पनि हामी आफै सामाजिक जुन धारणा छ नि बार्नुपर्ने अथवा चाहिँ छुन नहुने अशुद्धको रूपमा अथवा चाहिँ त्यो खालको चाहिँ कल्चर जोगाउने न्युमा चाहिँ हामी स्वास्थ्य कर्मीहरू पनि त्यसलाई चाहिँ अँगालिराखेका छौँ। र खास हाम्रो नर्सिङ, विशेष गरी नर्सिङ करिकुलम अथवा मेडिकल करिकुलममा चाहिँ कानुनी रूपमा अब जबसम्म यो चेतना आउँदैन नि यो हटेर जानेवाला चाहिँ छैन।
हस्, यहाँ समक्ष म फेरि आउँछु। मनमाया पङ्गेनी म्याम हुनुहुन्छ। तपाईँ सङ्घीय सरकारको एउटा मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो। तपाईँले जुन नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, निर्देशिका आयो, त्यसलाई फरक ढङ्गले लैजानुपर्छ भनेर कानुनसँग जोडियो। अहिले तपाईँ प्रदेश सरकारमा हुनुहुन्छ। प्रदेश र स्थानीय सरकारले महिनावारीलाई कानुनसँग कति आत्मसात गरेको तपाईँले पाउनुभयो?
धन्यवाद। सर्वप्रथम त अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै ठाउँमा बसेर काम गर्दा स्थानीय सरकार मैले यस मानेमा भने कि जिल्ला प्रशासन कार्यालयमा एउटा जिल्लाको नेतृत्व लिँदाखेरि यो कस्तो रहेछ भन्दाखेरि चाहिँ पहिला त नेपाल सरकारले नै लिडरसिप लिनुपर्ने, यो हल्ला खल्ला होइन। जस्तै हामीले अब यो छाउपडी नियन्त्रण कार्यविधि मात्रै थियो 2064 सालमा बनेको, त्यो मात्रै टेक्थ्यौँ। त्यसले चाहिँ छाउपडीको कार्यक्रम हुने, त्यहाँनिर चाहिँ अवेरनेस क्याम्पेनहरू हुने अलिअलि हुन्थ्यो। तर जब अपराध संहिता 2074 आयो, त्यसपछि त्यो बोहरा नानीको जेठाजुलाई जब 3 महिना कैदको फैसला भयो, त्यसपछि बल्ल हल्लीखल्ली भएको छ के। पहिलो त नेपाल सरकारले यसलाई रिकग्नाइज गरिसकेपछि कानुन बनाएर दण्डनीय गराएर छाउपडी गोठ भत्काइसकेपछि चाहिँ यसको सबैतिर चाहिँ यो भनौँ न चर्चा आयो। त्यसपछि सुसुप्त अवस्थामा रहेको बहसहरू सुरु भयो। बहस हुँदै गर्दा प्रदेश सरकारभित्र पनि हामी जस्तै मान्छेहरूले चाहिँ एडभोकेसी गरेनौँ भने अझै पनि सुसुप्त रहँदो रहेछ, किनभने त्यसलाई कति सेन्सिटाइज गर्नु भएको छ भन्ने कुरा।
तपाईँ सिडिओ हुनुभयो, धेरै मान्छेहरूले महिला सिडिओको आँखाबाट महिलाको मुद्दा चाहिँ सबैभन्दा बढी प्राथमिकतामा पर्छ होला भनेर पनि हेर्छन्, अभियसली पऱ्यो पनि होला। कानुनको कार्यान्वयन गर्ने ठाउँमा महिला हुनुहुन्छ, अब त हामी उजुरी गर्नुपर्छ भन्ने भावना चाहिँ यो महिनावारी विभेदसँग जोडेर महिलाहरूमा देखियो कि देखिएन?
त्यहाँ चाहिँ ठ्याक्कै महिनावारी विभेदको विषयमा चाहिँ कुरा नउठिसकेको अवस्था थियो। म गएको अवस्थामा मैले सिकाउँदै गएँ भाइ बहिनीहरूलाई चाहिँ यो चिजहरू ल्याउनुहोस्, जस्तै हिंसामा पर्नु भएको छ भने, दुर्व्यवहारमा परेको छ भने भनेर जीवन कहानी बताउने हामीले एउटा विद्यार्थीसँग प्रहरीलाई अनि विद्यार्थीसँग चाहिँ वकिललाई पनि सँगै राखेर, विद्यार्थीसँग जनप्रतिनिधिलाई सँगै राखेर र हामी सँगै बसेर त्यो अभियान चलाउँदाखेरि कता कति मात्रै त्यो विभेदका कुराहरू ल्याउनु भएको थियो। यसको मतलब चाहिँ सेन्सिटाइजेसनको अवस्था अझै हल्ली खल्ली पुगेको छैन, अझै छैन।
यो विभेद हो भन्ने उहाँहरूलाई नै महसुस भइसकेको छैन।
त्यसले गर्दा त्यो विभेद हो है, अब तपाईँहरूले घरमा गएर भन्नुपर्छ है भनेपछि हामीले हुप्सेकोट गाउँपालिकामा महिला दिवसको अवसर पारेर ठुलै कार्यक्रम राख्यौँ। त्यसमा चाहिँ गाउँभरिका वृद्धदेखि बच्चासम्म चाहिँ 1000 भन्दा बढी नै मान्छे आउनु भएको थियो। त्यति बेला चाहिँ मैले पुराणको कुरा गरेँ, 18 पुराणका कुरा गरेँ, 4 वेदको कुरा गरेँ। त्यहाँनिर चाहिँ कहीँ पनि विभेद रहेनछ भनेपछि बुढी आमाहरू यस्तो सेन्सिटाइज भएर जानुभयो, अब हामी बुहारीहरूलाई चाहिँ विभेद गर्दैनौँ पहिलो नम्बर। त्यसपछि छोरीहरू नातिनीहरूलाई अब यो कुराहरू बन्द हुने भयो, आँखा त हाम्रो त अँध्यारो रहेछ त, भनेर त्यो भनेको एउटा वर्गलाई चाहिँ हामी धार्मिक रूपमै चेतना दिनु पर्दो रहेछ। यो विभेद होइन, पुराणमा बाज्या रहेछ, वेदमा बाज्या रहेछ। जसरी संविधान बाज्यो भने त कानुन मानिँदैन, कानुन बाजिएको नीति मानिँदैन, नीति बाजिएको निर्देशिका मानिँदैन भनेपछि वेदमा बाजिएको भनेपछि त हामी सबैले एडभोकेसी के गर्नु पर्ने छ अब भने यो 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 प्रथा नै वेदको हाम्रो हिन्दू धर्मको विरुद्ध रहेछ। त्यो भएर यो चिज चाहिँ धर्मको नाममा गरिएको विभेद होइन रहेछ, एकदमै हाम्रो धर्म ग्रन्थमै बाजिएका कुराहरू रहेछन् कि महाभारतदेखि नै सुरु हुन्छ यी कुराहरू। कुन्तीका कुरा गऱ्यो भने महिनावारीको विभेद छैन, एकदम
कानुनको कार्यान्वयन र धर्मको व्यवहार परिवर्तन सँगसँगै लैजानु पर्यो।
सँगसँगै लैजानु पर्दो रहेछ। डन्डा पनि चलाउनै पर्दो रहेछ, डन्डा नचलाइ हुँदै हुन्न। अब त हाम्रो भाइ बहिनीले घरमा विभेद भयो भने घरमा यो भयो भन्न सक्नु परेको, त्यसपछि बल्ल हट्दै जान्छ। र सबभन्दा त हाम्रो धर्ममा यति राम्रो कुराहरू रहेछ नि। निर्णय सिन्धुमा छोरी पहिलो रजोवती हुँदाखेरि चाहिँ फुल ओछ्याउनु, फुल ओछ्याएर फुलमाथि उसलाई बिछौना लगाउनु, अनि फुलैमाथि उसलाई राख्नु र सूर्यलाई अर्घ दिनु भनेर रहेछ के। त्यसको बाजिने कानुन कहाँबाट बन्यो, त्यो रीति कसरी आयो भन्ने कुरा त चरम विभेदै हो, मैले त्यसरी बुझ्छु। त्यही भएर यो तीन तहको सरकारको चाहिँ अत्यन्तै कोअर्डिनेसन चाहिन्छ।
हस्, यसको कानुनको कार्यान्वयनको पाटोमा म आउँछु। यहाँ थुप्रै सहभागीहरू हुनुहुन्छ, 50-60 जना भन्दा बढी सहभागिता मैले देखिरहेको छु। तपाईँहरूको मनमा लागेको प्रश्न अथवा आफ्नो घरमा बाहिर तपाईँहरूले खेपेको व्यवहारलाई कसरी कानुनसँग जोड्ने, व्यवहार परिवर्तन घरमा बाहिर तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ कसरी गर्ने भन्ने तपाईँहरूको मनमा केही जिज्ञासा छ भने हात उठाएर आफ्नो नामसहित उहाँहरूमध्ये कसलाई हो तपाईँलाई सोध्न खोजेको प्रश्न गर्न सक्नुहुन्छ। अगाडिपट्टि हात उठेको छ,
धन्यवाद मलाई यो समय दिनुभएकोमा। मेरो नाम चाहिँ प्रेमिका साई, म PCL third इयरको स्टुडेन्ट हो र मलाई चाहिँ हाम्रो मनमाया पङ्गेनी म्यामलाई चाहिँ प्रश्न सोध्न मन लाग्यो। उहाँले चाहिँ सङ्घमा पनि काम गरिसक्नु भएको रहेछ, प्रदेशमा पनि गर्नुभएको रहेछ, जिल्लामा पनि गर्नुभएको रहेछ, खुसी लाग्यो। विभेद चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ धेरै छ, अनि गण्डकी प्रदेशमा चाहिँ हजुरले यो कामहरू, यो महिनावारी विभेदको बारेमा चाहिँ कामहरू चाहिँ धेरै थुप्रै गर्नुभएको छ भन्ने सुनेको थिएँ होइन। त्यसमा चाहिँ अहिले कार्यान्वयन भएको छ कि छैन र हाम्रो विशेष गरेर यो दमौली भन्ने ठाउँमा चाहिँ यही महिनावारी सम्बन्धी नै एकजना हाम्रो नारी चाहिँ मारिएको थियो होइन, त्यही भएर चाहिँ यो काम चाहिँ भयो कि भएन, हजुरले चाहिँ यो विषयमा चाहिँ सुन्नुभयो कि भएन र हजुरले चाहिँ गण्डकी प्रदेशमा चाहिँ यो आवाज उठाउनु भयो कि भएन?
धन्यवाद। अरू कसैले प्रश्न गर्न चाहनुहुन्छ?
धन्यवाद। यहाँ म प्रमिला देवकोटा, म चाहिँ यस काठमाडौँ मोडल अस्पताल स्कुल अफ नर्सिङमा सहप्राध्यापकको रूपमा कार्यरत छु। के छ भन्दा अपराध मानिएको जुन कानुन भन्दा पनि अझै विकराल चाहिँ मलाई के लाग्छ भन्दा कल्चरसँग जोडिएका कुराहरू, कल्चरल भ्याल्युज र बिलिफसँग जोडिएका कुराहरू चाहिँ अझै विकराल छन् जस्तो लाग्छ मलाई, जुन धर्मसँग पनि जोडिएको हुन्छ। मनमाया म्यामले नि भन्नुभयो, हामीले अपराधका कुरा गरिरहँदा त्योभन्दा पनि बढी भनौँ न कल्चरल फ्याक्टर्सहरू छन्, त्यसलाई एडभोकेसी यहाँहरूले कसरी गरिरहनु भएको छ र भोलिका दिनहरूमा हामीले पनि यो सहरभित्र बसेर त्यसको एडभोकेसी कसरी गर्न सक्छौँ होला त, यसबारेमा प्रश्न पारेँ।
संस्कृतिलाई कानुनसँग अझ कसरी जोड्न सकिन्छ?
हजुर हजुर।
हस्, धन्यवाद। तपाईँहरूको थप केही प्रश्न छ भने मनमाया म्याम तपाईँलाई प्रश्न आएको छ, प्रश्न पारिदिनु होला।
धन्यवाद प्रेमिका शाही बहिनी। म सुदूरपश्चिमबाटै सुरु गर्न चाहन्छु। सङ्घमा हामीले छाउपडी जुन कार्यविधि थियो त्यो कार्यविधि भइसकेपछि विभिन्न कार्यक्रम भइरहेको, तर त्यो कार्यक्रम पर्याप्त हो कि होइन त, यसले साँच्चैकै सचेतना दिलाएको छ कि छैन त भन्ने विषयमा यो संहिता पनि बन्यो। बनिसकेपछि अझै कार्यान्वयनमा आइसकेको थिएन। त्यति बेला चाहिँ सुदूरपश्चिममा एउटा टिम गयो, जसमा चाहिँ राधा म्याडम पनि हुनुहुन्थ्यो र त्यसमा माननीय त्यति बेलाको मन्त्री पनि हुनुहुन्थ्यो। गएपछि हामीले हेऱ्यौँ, हामीले हेरिसकेपछि त्यहाँ सिडिओ कार्यालयबाट जुन सिडिओलाई थियो डन्डै लाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ महसुस भएको हो। म सिडिओ भएर बसेको चाहिँ यता नवलपरासी हो, त्यसमा चाहिँ अब कन्फ्युजन नहोस् होइन।
जस्तो उहाँकै प्रश्नमा मैले पूरक प्रश्न गरेँ, तपाईँ नवलपरासीको सिडिओ हुँदा देशभरिका अरू सिडिओहरूसँग पनि तपाईँहरूको त्यही ढङ्गको सम्पर्क सम्बन्ध रहन्छ होला।
अनि
सुदूरपश्चिम कर्णाली प्रदेश जहाँ यसलाई अझ बढी विभेदका रूपमा हेरिन्छ, त्यहाँका सिडिओहरूले कानुनलाई कार्यान्वयन गरेको, नेतृत्व लिएको त्यति पाइँदैन। तपाईँले त्यसरी कुरा पनि गर्नुभयो कि भएन?
एकदमै सुदूरपश्चिमसँग जानुभएको सिडिओ सरहरू म्याडमहरू चाहिँ साथी नै हुनुहुन्थ्यो। त्यसले गर्दा मैले चाहिँ ठ्याक्कै त्यो गोठ त्यहाँको स्थानै बताएर त्यो ठाउँ कस्तो छ हेर्नुहोस् है, छ कि छैन भन्दाखेरि चाहिँ अहिले चाहिँ ठिक भएछ म्याडम भन्नुहुन्थ्यो। अनि त्यो सुदूरपश्चिममा चाहिँ अब बाहिरबाट भित्र चाहिँ ल्याउनु भएको छ है, गोठमा पठाउन छोड्यो, त्यति चाहिँ भयो। अब गण्डकी प्रदेशमा म गएको 8 महिना पुग्यो, भर्खर 8 महिना पुग्यो। म माघमा गएँ, हाम्रो नीति तथा कार्यक्रम भनेको असारमा आयो। दमौलीको घटना चाहिँ ठ्याक्कै अब बहिनीले जुन भन्नुभयो महिनामारीकै कारणले मारिएको, यो कहिले थियो यो मैले थाहा पाएको छैन। अब गएर पो बल्ल खोजी गर्नुपर्ने भयो यो के भएको हो भन्ने कुरा। अनि गण्डकी प्रदेशमा त म सक्षम भएको भनेको यो जुन नेपाल सरकारको मर्यादित महिनावारीको देश बनाउने नीति छ त्यसलाई अब गण्डकी प्रदेश सरकारले राख्नुपर्छ। राखेर मात्रै भएन, जहाँनिर चाहिँ त्यो सुरुवात हुन्छ, महिनावारी सुरुवात हुने थाहा पाउने ठाउँ, स्वास्थ्यका कुरा महिनावारीका कुरा थाहा पाउने स्कुल हो। भनेपछि स्कुलदेखि नै त्यो जागरण अभियान सुरु गराउनुपर्छ भनेर सेनिटरी प्याडलाई पनि मैले ब्राकेटमा महिनावारी सामग्रीको भाषा त्यहाँ प्रवेश गराएको छु। अब कार्यान्वयनमा जाँदैछ।
त्यो प्रश्नको जवाब राधाजीले पनि दिन सक्नुहुन्छ। जस्तो अघि उहाँले भनेको विषय अलिकति महिनावारी विभेद सुदूरपश्चिम कर्णालीमा मात्रै हो कि कानुन कार्यान्वयन त त्यहाँ मात्रै पो गरे पुग्ने हो कि? जस्तो छाउपडीको दण्ड पनि अछामबाट भयो, गोठको कुरा बढी त्यहाँ आउँछ, छाउपडीलाई जोडिन्छ, के देशैभरि यो महिनावारीलाई कानुनका हिसाबले दण्डितै गर्नुपर्ने गरीको व्यवहार अन्त छैन, त्यहाँ मात्रै हो?
खासमा मैले सधैँ भन्दै आएको कुरा के हो भने यदि नेपाल सरकारले आफ्नो रातो किताबमा नेपालभर सबै जात धर्म भाषा क्षेत्रमा अभ्यासमा आएको महिनावारी विभेदलाई अथवा महिनावारी अभ्यासलाई छाउपडी भनिन्छ भनेर भन्यो भने चाहिँ त्यसको अर्थ छाउपडी भन्दाखेरि नेपालैभरिको अभ्यास आउने भयो। अन्यथा अहिले हामीले छाउपडी अथवा छाउगोठ भन्दै गर्दाखेरि चाहिँ यसले सामान्यतया बुझ्दाखेरि मान्छेहरूलाई चाहिँ आफू उम्कने र पश्चिम नेपाललाई चाहिँ सङ्केत गरेको देखिन्छ। तर यसलाई अब मलाई भन्दा पनि तपाईँलाई धेरै थाहा छ, यसलाई चाहिँ यसको शाब्दिक अर्थ गएर हेर्ने हो भनेदेखि चाहिँ पश्चिम नेपालको केही जिल्लाहरूमा मात्रै छाउपडी भन्ने शब्द प्रयोग गरिन्छ हैन। तपाईँको पश्चिम नेपाल भन्दाखेरि अब कर्णाली प्रदेशमा यसलाई महिनावारी विभेदलाई छुई भएको भनेर भनिन्छ। कर्णाली नै भए पनि तपाईँको चाहिँ यता दैलेखतिर आइसकेपछि पाखा सरेको भनेर भनिन्छ के। भनेपछि यो चाहिँ ठाउँ अनुसार फरक छ होइन। त्यसैले यो सबै हेर्दै जाँदाखेरि तपाईँको घानामा, चिलीमा, ब्राजिलमा, मेक्सिकोमा अब कतिपय क्षेत्रमा चाहिँ क्रिस्चियनहरूले बार्दैनन् नि भन्ने लाग्छ कि मान्छेहरूलाई। अनि यो क्रिस्चियनहरू भएको देश भनेको फिलिपिन्स भयो होइन, अस्ट्रिया, जर्मनी, त्यहाँ पनि उनीहरूले महिनावारी बारिरहेको हुन्छन्। तर हाम्रो जस्तै गरेर देखिने खालको गोठ हुँदैन, हाम्रो जस्तै गरेर चाहिँ बालै छुन हुँदैन, व्रतबन्धै गरे हुन्न, त्यहाँ उनीहरूको कल्चरै फरक छ, अनि के बालै छुन हुन्न भन्ने त। तर उनीहरूको जे कल्चर छ त्यसमै गर्न हुँदैन नि त, अमिलो पिरो खान हुँदैन, त्यो खासा भाषामा
देशैभरि छ, विश्वभरि छ, यसको तौर तरिका मात्रै फरक हो।
सही कुरा।
त्यसो हो भने यसलाई कानुनको कार्यान्वयन क्षेत्र ठाउँ अनुसार फरक पो गर्नुपर्छ कि?
खासमा मैले अघि पनि भने सबभन्दा पहिला चाहिँ के भन्ने, हामीले महिनावारी विभेद भन्ने कि छाउपडी भन्ने कि, त्यो कुरामा स्पष्ट हुन जरुरी छ। जस्तै अब हामीले पहिला पहिला हामी स्कुल यसरी क्याम्पस पढ्ने बेलामा हामीले आइमै भनेर पढायो, आजभोलि आइमै भन्न पाइँदैन, महिला भन्नुपर्छ, भनिहाल्यो भने माफ माग्नुपर्छ। मैले अहिले पनि माफ मागेँ होइन। भनेपछि हामीले सबभन्दा पहिला त्यो कुरामा स्पष्टता ल्याउन पर्यो। त्यो सर्वोच्चले चाहिँ स्टे अर्डर जारी गर्ने हो कि अरू कुनै प्रक्रिया छ कि कसले कहाँबाट हुन्छ,
सर्वोच्चले त 2005 सालमै स्टे अर्डर जारी गरेको, कानुन बन्न कति निर्देशिका उहाँहरूलाई ल्याउन कति समय लाग्यो, अब त्यो त सर्वोच्चले मात्रै गरेर त हुँदो रहेछ।
त्यो शब्दको मात्रै कुरा गरेको मैले। अनि त्यसपछि जुन अहिले बनेको कानुन छ नि, जुन 74 सालमा बनेको कानुन, त्यो कानुन चाहिँ एकदम अपुरो खालको छ कि अपूर्ण खालको छ। कस्तो भने त्यसले यस्तो खालको त्यो अलमल्ल पार्छ के। अब एकदमै म त कानुनको विद्यार्थी त होइन, तर कानुनमा चाहिँ के हुन्छ भने मैले पढेको जानेको चाहिँ मानव अधिकारको सिद्धान्त, गोल्डन प्रिन्सिपल्स लगाउने भन्ने हुन्छ के। त्यहाँ मानव अधिकारको सिद्धान्त जानेको, अभ्यास गरेको एकदम अग्रगामी खालको न्यायाधीश रहनुहुन्छ भने त्यही अहिले भएको प्रावधानमा पनि टेकेर के अरे 3 महिना जेल, 3000 रुपियाँ जरिवाना अथवा दुवै भनेकोलाई 300 वर्ष जरिवाना पनि पारिदिन सक्नुहुन्छ क्या। किनभने त्यहाँ महिनावारी भएर भान्सामा जान नपाउने भनेको त उसको सम्मानपूर्वक जिउन पाउने अधिकार हनन भयो संविधानको, स्वतन्त्रपूर्वक जिउन पाउने अधिकार, समानताको अधिकार, खानाको अधिकार, पानीको अधिकार होइन।
यो गतिशीलताको अधिकार अथवा सहभागिताको अधिकार हनन भएका कारणले गर्दा त्यो सबै जोडेर ल 300 वर्ष मान्छे मरेर गइसक्छ तैपनि उसको के चाहिँ जेल बस्ने समय चाहिँ रहिरहन्छ भन्ने हिसाबले पनि अर्थ लाउन मिल्ने छ। होइन, यो चाहिँ त्यहाँ छौपडी पनि भन्ने शब्द राखिदिएको भएर अहिले भएको चाहिँ अलिकति गोलमोटल छ कि कसलाई भनेको कसलाई भनेको, छौपडी भन्ने एउटा शब्द राखेको भएर छौपडी गोठ खोज्दै जाने हो कि भन्ने खालको अलमल देखिन्छ होइन। त्यसैले यस्तो खालको छलफल कुराकानीले अब यसलाई नयाँ कानुनहरू बनाउने, परिमार्जन गर्न पर्ने जुन खालको चाहिँ अहिले विभिन्न के अरे
भयो। अहिले जे जे कानुन छ त्यसलाई संविधानसँग जोडेर संविधानको स्पिरिट अनुसार अगाडि बढ्नु पर्छ।
एकदमै सही कुरा।
जस्तो यहाँनिर राधाजीहरूले यसलाई प्रतिसत्तासँग जोड्नुहुन्छ, यो प्रतिसत्ताको सोच अनुसारको व्यवहार भइरहेछ भन्नुहुन्छ। यो कानुन कार्यान्वयन गर्ने, कानुन बनाउने सन्दर्भमा प्रतिसत्ताले काहीँ अवरोध गरेको अथवा महिला नेतृत्व तहमा पुग्यो भने तपाईँ जस्तै महिला पनि त नेतृत्वकर्तामा छन्, तपाईँले त्यसको पहल लिनुभयो, अर्को महिलाले किन लिँदैन? यो प्रतिसत्ता नै बढी यसको अवरोधको कारण हो त
एकदमै यसमा दुईटा विषय रहेछ। एउटा पितृसत्ता पनि यो एउटा हो नै होइन, अलिकति हामीभित्र तुस रहेको हुन्छ नि त, सिकाइएको छ, स्कुलिङ कसरी भएको छ त्यो कुरो एउटा भने, दोस्रो चाहिँ त्यो पहल लिने मान्छेहरू नै त्यो ठाउँमा काम गर्ने अवसर पाएको हुँदैन कि, ऊ अर्कैतिर हुन्छ, एरिया नै फरक हुन्छ, त्यो एरियामा उसको टचै हुँदैन, उसको बोली नै सुनिँदैन, त्यो भएको भएर चाहिँ त्यो नलेको हो। अर्को चाहिँ आफै सेन्सिटाइज, जसरी मैले अघि एक्सपिरियन्स बताएँ, उहाँहरू हामी भन्छौँ नि क्षमता विकास भनेको सबै तललाई हो होइन। अहिले हेऱ्यो भने पनि हाम्रो क्षमता विकास जनप्रतिनिधि भन्यो भने मेयर र उपमेयर वडा अध्यक्षसम्म हो होइन, कर्मचारी भन्यौँ भने पनि अफिसरदेखि हो होइन। हामी मुख्य सचिवदेखिले थाहा पाउनु पर्यो के, हामी पनि सेन्सिटाइज हुन पर्यो। हामी भित्रै सेन्सिटाइजेसन कुराहरू यस्तो रहेछ है भन्ने झल्यास पारिदिनलाई चाहिँ पर्दो रहेछ के। कति कुरा थाहा भएर पनि बुझ बचाउने हुँदो रहेछ र धेरै पर्सेन्ट चाहिँ थाहा नभएर कार्यान्वयन नहुने हुँदो रहेछ। त्यो भएर मलाई पनि सेन्सिटाइजेसन अझै जरुरी हुन्छ, अर्कोहरूलाई पनि सेन्सिटाइजेसन हुन्छ। जब भित्रदेखि ऊ परिवर्तन हुन्छ त्यसपछि लागू हुन्छ
भनिरहनु पर्छ र त्यो त सरकारी संयन्त्रमा आफै सचेत भएर त्यसलाई कार्यान्वयन गर्नु पर्यो नि त।
एकदमै। यसमा मैले फेरि पनि भन्न खोजेँ, म आफै महिला भएर म आफै सङ्घर्ष गरिरहेको हुन्छु नि त, कहिलेकाहीँ म गर्नै छोड्दिनँ, म विद्रोह गर्छु होइन, लडाइँ गर्छु, त्यसपछि त गर्न कर लाग्छ नि त, त्यो सेन्सिटाइजेसन हुन कर लाग्छ। हुन त हो, सबैले जान्नुपर्छ, कानुनको भाषामा चाहिँ कानुन त क्षम्य हुन्न नि त, सबैले थाहा पाउनै पर्छ। महसुस गरेको छु।
अब यो हामी छलफलको अन्तिमतिर छौँ। म सहभागीहरू कहाँ आएँ फेरि, यहाँहरूको केही प्रश्न छन् भने छोटोमा, अब हामी छलफलको अन्तिममा छौँ, केही प्रश्न छन् भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।
नमस्कार, मेरो नाम चाहिँ मोनिका गिरी, म चाहिँ BSN third इयरको स्टुडेन्ट। म चाहिँ एउटा सानो सिनारियो चाहिँ हजुरहरूलाई दिन्छु होइन। लाइक यो लगभग सबैको घरमा नै घटिरहेको होला र यो जोइन्ट फ्यामिलीमा म बस्छु अनि त्यहाँ चाहिँ मेरो हजुरबुवा, हजुरआमा, मम्मी, ड्याडी सबै होइसिन्छ। एक दिन मेरो आमाको चाहिँ महिनावारी भयो अनि महिनावारी हुँदा चाहिँ उहाँलाई चाहिँ बार्न लगाइयो। तर म चाहिँ के साइन्सको स्टुडेन्ट भएँ, म भनेको चाहिँ यो विरुद्धमा लड्ने मान्छे होइन। त्यही भएर मैले उहाँहरूलाई चाहिँ अनेक ज्ञान अपक्ष भइसकेपछि चाहिँ मैले चाहिँ अब पढेको आफ्नो भएभरको ज्ञान चाहिँ उहाँहरूलाई चाहिँ बेत भन्नाले दिएँ। मैले जवाब स्वरूप चाहिँ मलाई के आयो भन्दाखेरि चाहिँ तिमीहरूको पढाइ तिमीहरूसँग नै राख, हामीले यो पहिलादेखि नै गरी आइरहेको, यसलाई चाहिँ हामी नकार्न सक्दैनौँ भनेर चाहिँ मलाई लाइक जवाफ आयो। र यस्तो भइसक्दा नि अब हामीले मेन भनेको त सम्झाउने भनेको नै उहाँलाई हामीले त डेफिनेसन अथवा हामीले कसरी भएको भन्ने कुरा प्रक्रिया बुझाउँदा त हामीले सम्झाउन सकेन भने हाम्रो अर्को नेक्स्ट स्टेप चाहिँ हामीले के गर्नु पर्ला त उहाँहरूलाई यो बारेमाबाट हटाउनको लागि चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
सेकेन्ड भनेको चाहिँ हाम्रो प्राथमिकता कानुन र हाम्रो कुन दुईटा कुरा आएको थियो होइन, एउटा कानुन र एउटा सोच आएको थियो। त्यसमा चाहिँ हाम्रो प्राथमिकता चाहिँ के त? कानुन पहिला हामीले कानुन नयाँ नयाँ कानुन निर्माण गर्नुमा हाम्रो प्राथमिकता बन्छ कि सोच परिवर्तन ल्याउनमा हाम्रो के अरे प्राथमिकता बन्छ? यो दोस्रो प्रश्न भयो।
हस्, धेरै धेरै धन्यवाद।
Thank you
महत्त्वपूर्ण प्रश्न, दुवैजनाका लागि यो प्रश्न।
दुवैजनाको लागि।
यदि हाम्रो विद्यालयमा, हाम्रो क्याम्पसमा एउटा नीति छ, यसको मर्यादित महिनावारी मैत्री कलेज बनाउने भन्ने नीति छ भने त्यसले बजेट छुट्याउँछ। पाठ्यक्रममा आउँदैन, यो टियुको अथवा पियुको पाठ्यक्रममा आउँदैन भने पनि क्याम्पसले चाहिँ एउटा प्रोजेक्ट वर्कमा राखेर यसलाई चाहिँ कार्यान्वयन गर्न सक्छ। एउटा डिसेम्बर 8 दिवस मनाउन अथवा मार्च 8 का दिन मर्यादित महिनावारीका बारेमा कुरा गर्न कसैले आएर घ्याकुरे ठाक लाउन पर्छ जस्तो मलाई लाग्दैन। यो सबै कुरा भनेको चाहिँ
नजिकै क्याम्पस चिफले टाउको हल्लाइरहनु भएको छ, सायद यो त्यो बाटोमा जान्छ।
हामी कति ओपन छौँ, हामी कति प्रतिबद्ध छौँ, हामी कति खुला छौँ भन्ने कुरा हो के। उहाँ बाआमालाई हजुरबा हजुरआमा त कसैले सिकाएकै छैन नि त, भनेकै छैन। तपाईँ जस्तो इन्टरनेट हेर्नु भएकै छैन, क्याम्पस जानु भएकै छैन, अनि तपाईँले त बाआमालाई त पहिल्यैबाट जुन दिनबाट तपाईँले यसका बारेमा सुन्नुभयो, अहिले हाम्रो चाहिँ स्कुलको कुरा गर्ने भने 5-6 क्लासबाट सुरु हुन्छ रिप्रोडक्टिभ अर्ग्यान्स भनेर, त्यति बेलादेखि तपाईँले घरमा किन कुरा गर्नुहुन्न? बाबुआमालाई स्कुलमा पढेका कुरा, चाहे गणित पढ्नुहोस्, चाहे सामाजिक शिक्षा पढ्नुहोस्, चाहे नेपाली पढ्नुहोस्, बाबुआमा त साथी हो नि, पहिलो साथी भनेकै, पहिलो गुरु भनेकै बाबुआमा हो। बाबुआमालाई गएर कुरा गर्ने, हजुरबा हजुरआमालाई कुरा गर्ने, आज भएन भोलि भएन पर्सि भएन, 1-2 महिनापछि त भइहाल्छ नि। आफ्नो छोरछोरी कसैले अस्वीकार गर्छ र गर्दैन के? त्यो चाहिँ मैले वार्ता कुराकानी छलफलै भएको छैन। सबभन्दा ठुलो कुरा भनेको छलफल कुराकानी गर्ने हो। अर्को कुरा नीति एकदम गम्भीर कुरा हो। नीति भएन भने, नीति नभएको भएदेखि आज चाहिँ के अरे मर्यादित महिनावारीको काम गर्नको लागि के अरे यहाँ साथीहरूलाई यति धेरै आत्मबल आउँथेन।
हस्, धन्यवाद।
धन्यवाद।
मनमाया म्याम, यो कानुन र कार्यान्वयन व्यवहार कि पहिला नीति भन्ने प्रश्नबाटै सुरु गरौँ।
एकदमै धेरै धेरै प्रश्नको उत्तर त राधा म्याडमबाट आइसकेको छ। नीति पनि चाहियो होइन, सोच परिवर्तन पनि चाहियो, दुईटै कुरा हो। बाआमालाई चाहिँ धार्मिक कुराबाटै बुझाउनु पर्दो रहेछ क्या। एक दिन हामीले घरमा मेरो सासु आमा अनि मेरो छोरी, म, मेरो छोरो त एकैछिन बस्यो, धेरै बेर बसेन। हामी सबै बसेर झोला हेऱ्यौँ के, झोला फिल्म हेऱ्यौँ। मलाई थाहा थियो पहिल्यै झोला फिल्म। आमालाई झोला फिल्म किन देखाइरहेको भन्दाखेरि चाहिँ यो विभेदको विषय बोल्छु। अघि जसरी मैले झोलाको कथा, सतीको कथालाई जोडेर हजुरहरूसँग भनेको थिएँ, यही चिज मलाई आमासँग बोल्न मन लाग्यो। नानीलाई चाहिँ अब यो छोरीलाई महिनावारी हुँदा अब यसो गर्नु पर्दो रहेछ नि आमा, धर्ममा त यस्तो बनाएर रहेछ, ढाँट्या रहेछन् महिलाहरूलाई। त्यो बेला महिलाले पढ्ने लेख्ने नभएको जे भन्दै नि पत्याउने रहेछन्। त्यही भएर हेर्नु त हजुर पनि कत्रो विभेदमा पर्या, म पनि विभेदमा पर्या, हामी सबैले नजानेको है भनेपछि कुरा सुन्न तयार हुनुभयो। That's change. त्यसरी बिस्तारै सोच परिवर्तन गर्नु पर्दो रहेछ क्या। त्यसपछि रहेछ है, है हामीलाई ढाँट्या रहेछन् भन्ने थाहा पाउनु पर्यो। त्यसपछि कानुनले डन्डै लाउनु पर्छ क्या।
केही भएन भने तर्साउनु पनि पर्यो, कानुनमा यो छ भने।
तर्साउनलाई चाहिँ कानुनले डन्डै लाउनु पर्यो। त्यो छाउपडी गोठमा राखेको मान्छेहरूलाई त्यो गोठै नभत्काइदिएर त्यो सिडिओ र पुलिसै नलागेको भए त त्यो त फेरि पनि अब माफ गर्नुहोस् होइन, कुनै कुनै एनजिओहरूले त गोठै बनाउनु पर्छ भनेर हामी कहाँ आइपुग्दाखेरि मैले त्यो ढोकाबाट निकालिदिएको छु कि म मासा पर्नु। अझै हामीले सचेतना दिन अझै पुगेको छैन। त्यो भएर यो कानुन पनि सोच पनि हामी जस्तै पढे लेखेकोहरूले नै सिकाउने हो। यो भएर दुइटै कुरा चाहिँ सँगसँगै चाहिन्छ भन्न चाहेँ मैले।
जस्तो अहिलेसम्म बनेको कानुन अब संसदले यसलाई नयाँ तरिकाले लिएर संविधानका मूलभूत मान्यता, मौलिक हकसँग जोडेर यो कानुनलाई परिमार्जन गरेर कुन तहको कानुनलाई कार्यान्वयनमा लैजानु पर्ला?
एकदमै यो अहिले चाहिँ जुन अपराध संहिताको कुरा छ नि 2074, अघि म्याडमले भन्नुभयो, त्यसमा फेरि मेरो थोरै फरक मत के भन्दाखेरि चाहिँ जेल गयो भने एक दिन जेल गयो भने पनि त्यसको सारा कुराहरू नष्ट हुन्छ के। त्यसरी सोच्ने हो। एक दिन जेल गयो, विद्यार्थी छ भने एक दिन जेल गयो, उसको लोकसेवा बन्द हुन्छ नेपालको सन्दर्भमा, उसको विदेश बन्द हुन्छ, उसको संसारभरिको कुनै पनि योग्यता क्रमबाट ऊ हट्छ। भनेपछि जेल जाने कुरो भनेको सानोतिनो होइन है। त्यो भएर 3 दिन होस् कि 3 महिना जेल लाने कानुन आछ नि, यो एकदम इफेक्टिभ छ। यसलाई एकदम इफेक्टिभ भएर कार्यान्वयन गर्ने कुरा छ यो एउटा। भने अहिले जब नयाँ सांसदहरू आउनु भएको छ, बहस पैरवीमा उहाँहरूको पनि दिमागमा पसिसकेका छ नि त, अलिअलि पस्या छ। यसलाई चाहिँ सुरुमै सांसदको सुरुवात गर्दै सरकार बन्ने बित्तिकै यो अभियानलाई चाहिँ फर्स्ट प्राथमिकता दिनुभयो भने लैङ्गिक विभेद विरुद्धको अभियानमा चाहिँ पहिलो सक्सेस हुनुहुन्छ क्या उहाँहरू। एउटा चाहिँ अपराध संहिता, यो त राज्यको कानुनै हो, संविधानमा त सबै कुरा छँदैछ। अपराध संहितालाई एकदम यो एकदम एग्रेसिभ कार्यान्वयन गर्ने एउटा भने अर्को चाहिँ यो दुईटा पोलिसी छ नि, मर्यादित महिनावारी निर्देशिका, त्यो पोलिसी छ, पोलिसीलाई सातै प्रदेशमा लागू गर भनेर यहाँबाट चाहिँ अर्डर गर्ने। अनि त्यसपछि अर्को चाहिँ यो लैङ्गिक पोलिसी जुन बनाएको छ त्यसमा चाहिँ सातैवटा कुरा प्रदेशमा त्यो लेखिसकेको छ, त्यसलाई उताबाट प्रदेशहरूले मेन स्ट्रिमिङ गर्ने गरी संसदले नेपाल सरकारले पहिला सुरुवात गर्नुपर्छ। त्यसपछि चेन इफेक्ट त पर्छ नै, तलसम्म पुग्छ, स्थानीयले सुरु पनि गरिसकेका छ।
त्यसो भयो भने व्यवहारलाई परिवर्तन गर्न पनि थप सहयोग पुग्छ। हस्, धेरै धेरै धन्यवाद। आजको छलफलमा हामीले महिनावारी, कानुन र कार्यान्वयनको विषयलाई बहस गर्यौं। छलफलमा सहभागी हुनुभएकोमा मनमाया पङ्गेनी, महिनावारीलाई विश्वव्यापी रूपमा अभियान चलाइरहनुभएका अभियन्ता राधा पौडेल र काठमाडौँ मोडेल अस्पतालका प्रधानाध्यापक सुमिता पाठकलाई छलफलमा सहभागी हुन धन्यवाद दिन चाहन्छु। र यो छलफलमा सहभागी हुनुभएको तपाईँ सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो छलफलबाट म गोविन्द खड्का बिदा हुन्छु। नमस्कार।